बौद्ध स्तूपाको बारेमा माथि जानु हुने र नहुने, कस्ता प्रकारका व्यक्तिहरू जाने, कस्ता प्रकारका व्यक्तिहरू नजाने भन्ने विषयमा विवादित भएको हुँदा यस विषयमा थोरै हामीले बौद्ध मेलम्ची तथा बौद्ध घ्याङगुठीबाट पनि थोरै यसका हामीले जानु नदिनेको विषयमा हामी यसको पक्षमा चाहिँ हामी थोरै यसलाई डेफिनेसन गर्न लागेको हो। अहिले हामीले स्तूपा मेन पोइन्ट भनेको स्तूपा माथि चढ्नुहुन्न भन्ने विषयमा, जस्तै स्तूपाको कुरा गर्दाखेरि स्तूप भनेको चाहिँ बुद्धले विभिन्न थरीबाट बुद्धत्व प्राप्त गर्नुभएको छ, तनबाट बुद्धत्व प्राप्त गर्नुभएको छ, मनबाट बुद्धत्व प्राप्त गर्नुभएको छ र चाहिँ वचनबाट पनि बुद्धत्व प्राप्त गर्नुभएको छ। हामीले माथि स्तूपामा जाने हुँदैन भन्ने कारण चाहिँ के हो भन्दाखेरि त्यो भनेको एउटा धार्मिक स्थल, त्यो चाहिँ परपूर्वकाल पाँचौँ शताब्दीमा त्यो स्तूपा बनाउँदाखेरि अब यो लामो तपाईँलाई यो ब्रिफिङ गरेर बस्दाखेरि धेरै लामो हुन्छ, त्यही भएर मैले तपाईँलाई सर्ट एन्ड स्विटमा भन्ने कोसिस गर्दछु यहाँ दर्शक महानुभावहरूलाई। त्यसमा चाहिँ हामीले एकचोटि कोरा गर्दाखेरि तन मन र वचन लाएर कोरा गरेछ भने हाम्रो विभिन्न क्लेशहरू आवरणहरू चाहिँ मेटेर जाने र आगामी दिनमा चाहिँ तपाईँको मनमा सकारात्मक सोचहरू आउन सक्ने। बुद्धको चित्तलाई नै किन घुम्नुपर्छ भन्ने कुरा गर्दाखेरि बुद्धको चित्तमा चाहिँ नराम्रो कुराहरू केही पनि छैन, नेगेटिभ उहाँले सबै एकदम नेगेटिभ कुराहरू चाहिँ सबै कुरालाई उहाँले शून्यमा परिवर्तन गरेर उहाँले बुद्धत्व भन्ने एउटा पद बुद्धत्व प्राप्त गरिसकेको भएको हुनाले उहाँको चित्त स्वरूप हामी बौद्ध मार्गी हामी बुद्धिज्महरूले चाहिँ चित्तको स्वरूप भनेर स्तूपा निर्माण गरेको हो। स्तूपा निर्माण गरेर त्यो माथि जाँदाखेरि चाहिँ विभिन्न खालको अब अहिलेको आधुनिक जमानामा टिकटक बनाउनेदेखि लिएर अनि त्यसमा चाहिँ अनैतिक कामहरू अब जस्तै अनैतिक कामहरू हुने त्यस्ता कुराहरू हुन सक्ने सम्भावनाहरू धेरै भएको हुनाले अहिले अब अहिलेका जेनेरेसनका हाम्रा युवा पुस्ताहरूलाई अलिकति सबै कुराको अलिकति धर्मदेखि लिएर सबै कुरामा अलिकति पछाडि भएको हुनाले यो सबै कुरा थाहा नभएको हुनाले यो माथि गएर पुण्यभन्दा पनि अलिकति पाप सम्भार गरेको हो कि अथवा हो भन्ने खालको विश्लेषणहरू हामी हाम्रा गुरुहरूले पनि यो कुराहरू गरिरहेछन् र कतिपय बुझ्ने गुरुहरू, कतिपय हाम्रो धर्ममा अति नै, अति नै धर्मभित्र भक्ति गर्नेहरूले त्यो माथि गएको छैन। हामीले यो कुराहरू धेरै रेकर्डमा राखिरहेका छौँ। त्यहाँ चाहिँ अब जस्तै नबुझ्ने त भन्न हामी मिल्दैन, खुलिसकेपछि त बुझ्ने नबुझ्ने सबै गइहाल्छ नै, तर भए पनि यो यस्तो खालको कार्यहरू चाहिँ हामीले माथि गएर आराजकहरू जस्तो अब विभिन्न अनैतिक कामहरू गर्ने, फोटोहरू खिच्ने यस्ता कुराहरू म सानोमा मैले देख्दाखेरि पनि यस्तोहरू धेरै देखाएको थियो। पछिल्लो खण्डमा यस्तो कुराहरू रोकथाम भएर सबैले पुण्य कमाउने अवसर पाएको त्यो जस्तो चाहिँ हामीलाई लाग्छ। परपूर्वकालदेखि हामी बौद्ध मार्गी, हामी विभिन्न धर्महरू विश्वमा विभिन्न धर्महरू छन्, तीमध्ये हामी बौद्ध पनि विश्वमा अहिले एकदमै प्रख्यात अथवा चाहिँ नि सत्य, सत्य अरूलाई विसत्य भन्ने कुरा होइन, सबै सत्य हो। सबै कुरा सबैमा आफ्नो धर्ममा आफ्नो आस्था हुन्छ। सबैले आफ्नो बाउलाई आफ्नो बाउ हो भनेर माने जस्तै हामी पनि बुद्धिस्ट धर्म मान्ने मान्छेले चाहिँ हामी बुद्ध चाहिँ एउटा हाम्रो संस्थापक अब को रूपमा मानेको हुँदा बुद्धले चाहिँ विभिन्न विभिन्न तरिकाबाट 84,000वटा नकारात्मक हाम्रा क्लेशको बारेमा बताएका छन्। 20,000 रिसको बारेमा, 20,000 चाहिँ धोक्चा सेदङ तेमुख भन्ने हुन्छ, 20,000 अज्ञानताको बारेमा, 20,000 चाहिँ अनि लोभको बारेमा 84,000 ग्रन्थ उहाँले बनाउनु भएको छ। हाम्रो शरीरमा 84,000 प्रकारको नकारात्मक भावनाहरू हुन त अनगिन्ती छ भन्छन्, माघे मिखे नम्क ngवाङ्गी भन्छौँ। जस्तै धर्म र नकारात्मक नेगेटिभ इमोसन्स र धर्मको प्रचार गर्ने विभिन्न आफ्ना तरिकाहरू हुन्छन्, यी सबै सही हुन्।
लसो हजुर, यो जुन बौद्धमा अहिले चलिरहेको अवस्था, जुन यो एउटा बौद्धको जुन एउटा किलखुरो भन्छ, यसलाई किलखुरो भन्छ, मण्डला भन्छ हो, त्यो माथि जुन अहिले चलिरहेको अवस्था छ, यो चाहिँ खासमा धार्मिक अनुसार हाम्रो बौद्ध दर्शन अनुसार चाहिँ त्यो एकदमै चढ्न नहुने कुरा हो। अब यो चाहिँ अलिकति गर्नै नहुने कुराहरू चाहिँ अब भइरहेको छ जस्तो लाग्छ मलाई चाहिँ। अनि तपाईँको यो जुन बौद्धको जुन हामीले यसरी साँच्चीकै त्यो महत्त्वको बारेमा हामीले भन्नुपर्दाखेरि यो बौद्ध चाहिँ हामी जस्तो एउटा बाल पृथक एउटा मानवहरूले मात्रै निर्मित नभइकन यो चाहिँ पहिला जुन साङ्गे हुइसुङ भनेको चाहिँ अब जुन एउटा कश्यप बुद्धको पालामै अब यो निर्मित भएको जुन महाचैत्य, बौद्ध महाचैत्य भनिन्छ हो, त्यो बेलामा चाहिँ तपाईँको महाझाझिमा भन्छ यसलाई चाहिँ अब घाङछुङमा पनि भन्छ। यसलाई जुन यसको जुन पुरानो जुन यसको इतिहासहरू भन्यो भने चाहिँ पहिला अब अमिताभ बुद्धको जुन पालोमा चाहिँ जुन हाम्रो लोकेश्वर, अब सृष्टिकान्त लोकेश्वर पनि भनिन्छ, उहाँलाई चाहिँ अब पद्मपाणी लोकेश्वर पनि भनिन्छ। हो, त्यो बेलादेखिको जुन एउटा हाम्रो इतिहाससँग चाहिँ जोडेर भन्नुपर्दाखेरि त्योदेखिको जुन इतिहास आउँछ त्यो त अकल्पनीय जुन एउटा जुन यो अहिलेदेखि नभइकन यो चाहिँ अब अनादिकालदेखि जुन भएको कुरा हो। हामी बुद्धिज्महरूले, बुद्ध धर्मावलम्बीहरूले किनकि बौद्ध दर्शनलाई मान्नुपर्ने हुन्छ र गुरु पद्मसम्भवको नि यहाँदेखि नै अब जोडेको जुन इतिहासहरू छ हो, उहाँले भन्नुभएको तेर्छेहरू चाहिँ तपाईँको खान्डो हिसी छेकलले चाहिँ निकाल्नु भएको। अहिले जुन हामीले हेऱ्यो भने ङाच्याङ साक्या साङ्बोले चाहिँ अब जुन निकाल्नु भएको तेर के थोइबा रङरोलभित्र चाहिँ एकदम यसको विस्तृत बारेमा यसमा चाहिँ बताएको छ। 84,000 अब बुद्ध बोधिसत्वहरू, देवी देवताहरू उहाँहरू स्वयं आउनु भएर यहाँ चाहिँ प्राण प्रतिष्ठान गर्नुभएको एकदम महान छ नि। यो चाहिँ अब के भन्छ बौद्ध धर्मावलम्बीहरूको लागि चाहिँ एकदम महान पवित्र स्थल पनि हो। सम्पूर्ण बुद्ध बोधिसत्वहरूको चाहिँ यो एउटा किलखोर भनेको चाहिँ यो चाहिँ मण्डप, उहाँहरू बस्नुहुने चाहिँ एउटा महल भनौँ न, एउटा दरबार जस्तो चाहिँ यो हो। त्यसैले यो जुन महाचैत्यमा त्यो माथि चढ्नुभन्दा चाहिँ तलबाट परिक्रमा गर्ने, त्यहाँबाट ढोग गर्ने, त्यो गऱ्यो भने चाहिँ त्यो एकदमै राम्रो हो। तर अहिले के हो भने विभिन्न जुन नाममा चाहिँ अब विभिन्न सरकारले यो राख्यो ऊ राख्यो भन्ने चाहिँ अब नाममा चाहिँ अहिले चाहिँ के भइरहेको चाहिँ अवस्थाहरू छ भन्दाखेरि अब यहाँ चाहिँ अब माथि चढ्ने, अब यहाँ चाहिँ अब भनौँ न लभ गर्ने जुन अब केटाकेटीहरू पनि चढ्ने, विभिन्न प्रकारको चाहिँ फोटोहरू खिच्ने, अब मुनिबाट चाहिँ अब ढोगिरहेको अवस्थाहरू छ मान्छेहरू होइन। त्यहाँ चाहिँ एकदम श्रद्धापूर्वक त्यहाँ चाहिँ अब सबैजना अब ढोग छ्याकहरू गरिरहेको अवस्थाहरू हुन्छ। माथि गएर मजाले उहाँहरूको अगाडि बसेर चाहिँ होइन विभिन्न क्रियाकलापहरू गरिरहेको जुन अवस्था छ त्योहरू चाहिँ अब नेपाल सरकारदेखि लिएर होइन यहाँको विभिन्न जुन अब निकायका सङ्घ संस्था होइन अब त्यो व्यक्तित्वहरूले चाहिँ एकदम बुझ्नुपर्ने जुन आवश्यकता जस्तो लाग्छ। किन भन्दाखेरि यो हामी जस्तो बाल पृथक चाहिँ मानवहरू चाहिँ हिँड्ने ठाउँ होइन, यो स्वयं बुद्ध बोधिसत्वहरू जुन विराजमान हुने चाहिँ एउटा चाहिँ अब ठाउँ हो, किलखोर हो। त्यो हुँदाखेरि अब यो ठाउँमा चाहिँ हामीहरू सकेसम्म त्यो माथि चाहिँ हामीले चाहिँ पाइला नटेकेको राम्रो। योभन्दा झन्डै 15-20 वर्ष अगाडि यो हाइट होटलमा चाहिँ अब क्याप्जे झरा रिम्पोछे भन्ने चाहिँ अब उहाँ चाहिँ अब निङमापाको सबैभन्दा ठुलो गुरु पनि हो, एकदम सिद्ध प्राप्त। उहाँ चाहिँ अब सेकेन्ड गुरु पद्मसम्भवको नामले पनि प्रख्यात छ। अब त्यो बेलामा चाहिँ हामी यो बौद्ध कोरा गर्न आउँदाखेरि उहाँले पनि के भन्नुभएको थियो भने त्यो माथि चाहिँ नचढ्नु है तिमीहरू, मुनिबाट घुम्ने, मुनिबाट ढोग परिक्रमा गर्ने भनेर चाहिँ त्यस्तो त्यस्तो सिद्ध पुरुषहरूले पनि त्यसरी भजन गर्नुभएको ठाउँ हो। त्यो चाहिँ तपाईँको साँच्चै भन्नुपर्दाखेरि अब धर्मको नीतिले हेर्दा पनि अब त्यो देखिन्छ, अब मेरो व्यक्तिगत एउटा बुझाइले पनि त्यो देखिन्छ, आम बौद्ध धर्मावलम्बीहरूको बुझाइमा पनि अब त्यो देखिरहेको छ। किन भन्दाखेरि भगवान् विराजमान हुनु पर्ने चाहिँ एउटा सुखी भनौँ न, एउटा चाहिँ अब आसनमाथि हामी जस्तो एउटा बाल पृथक त्यो पनि अब जुत्ता लाएर अब विभिन्न जुन अब भनौँ न फोहोरहरू कुल्चिरहेको हुन्छ, एकदम पवित्र राख्नुपर्ने ठाउँमा त्यसरी गइरहेको अवस्था छ। अब काम विशेषताले जाने हो भने त्यो अलग्गै छ है फेरि। किन भन्दाखेरि अब काम विशेषताले जानको लागि चाहिँ त्यसको नौ भन्छ, त्यो अब अधिकार छ, त्यो पनि अब क्षमा पूजा गरेर त्यसलाई 3 खेप हामीले ढोगेर चाहिँ यस्तो गर्न जाँदैछौँ, त्यस्तो गर्ने भनेको अलग्गै कुरा भयो। तर त्योभन्दा पनि फाल्टो एउटा जुन आफ्नो आर्थिकको लागि हो कि अथवा आफ्नो सानो स्वार्थको लागि, त्यसको लागि चाहिँ जो पाए त्यसलाई पनि जान दिने होइन, त्यो गर्नु भनेको चाहिँ अब धर्मभन्दा अलिकति विपरीतको कुरा छ।
बौद्ध स्तूप मेन विषयवस्तुलाई लिएर बौद्ध स्तूपलाई नै एउटा झगडाको विषय बनाएर बौद्धनाथ क्षेत्र विकास समिति र बौद्ध तथा मेलम्ची घ्याङगुटीबीच पटक पटक झगडा, हरेक तछाड मछाड, बन्दा खुल्ला जस्ता कार्यहरू भइरहेका छन्, नभएको त होइनन्। तर यसमा सबैभन्दा पहिलो हक अधिकारको कुरा चाहिँ बौद्धनाथ क्षेत्र विकास समितिको भन्दा पनि बौद्ध तथा मेलम्ची घ्याङगुठीको हुन्छ। किनकि बौद्ध तथा मेलम्ची घ्याङगुठी भनेको श्री 5को सरकारमा नै स्थापित भएको संस्था हो। त्यति बेलादेखि नै त्यो संस्थाले बौद्धनाथ स्तूपको चाहिँ संरक्षण, सङ्वर्धन, त्यसको निर्माण, पुनर्निर्माण जस्ता कार्यहरू गरेर आएको कारणले गर्दाखेरि र गुठी संस्थान ऐन 2033मा पनि तपाईँको सम्पूर्ण अधिकार चाहिँ बौद्ध तथा मेलम्ची घ्याङगुठीलाई दिएको कारणले गर्दाखेरि बौद्ध तथा मेलम्ची घ्याङगुठीको नै अधिकार छ र अधिकार हुनु नै पर्छ। तर पछि बिचमा आएर चाहिँ बौद्धनाथ क्षेत्र विकास समितिले हस्तक्षेप गरेको जस्तो लाग्छ। बौद्धनाथ क्षेत्र विकासको भनाइ चाहिँ माथि जानुपर्छ, पर्यटकहरूलाई माथि घुमाउनुपर्छ भनेको उहाँहरूको जुन धारणा छ, जुन ती त्यस्ता खालका कदमहरू, त्यस्ता खालका कुराहरू छ। तर बौद्ध धर्म ग्रन्थ अनुसारले त्यो बिल्कुलै नहुने कुरा हो। किनकि कुनै पनि हालतमा स्तूपमाथि चढ्न मिल्दैन। स्तूपमाथि चढ्नु भनेको भगवान् बुद्धको शिरमाथि चढ्नु बराबर हो। र एक अर्को कुरा, हामी जुन तल कोरा गर्ने ठाउँ छ नि, कोरा गर्ने ठाउँमा त हामीले खुला गरिरहेको छ, त त्यहाँ त घुमिराख्नु भएको छ होइन, त्यहाँ कोरा गरिराख्नु भएको छ। तर खास घुम्ने भनेको त्यो ठाउँमा मात्र हो। प्रदक्षिणा पथमा त हामीले खुल्ला छ र त्योभन्दा माथि गएर हेर्ने हो भने मुनियाबाट चाहिँ छ्याक गरिरहेको छ, जुन ढोकिरहेको बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यहाँ क्याप्टो गरिराखेको छ, तर माथि चाहिँ युगल जोडी गएर चाहिँ आनन्दसँग रमित हेरिरहेछ। भनेपछि अब ती छ्याक गर्ने बुवा आमाले त्यो छोर्तेनलाई गर्नुभएको छ कि ती जोडीलाई गर्नुभएको छ? ती कुरामा क्षेत्र विकासको चाहिँ किन मध्यनजर गएन क्या? ती कुरामा चाहिँ किन देख्नु भएन ती कुरा चाहिँ? त्यस कारणले पनि भन्छु, एक त्यो अर्थले पनि, र अर्को चाहिँ त मैले अघि पनि भने नि, त्यो भगवान् बुद्धको शिरमा टेकेको बराबर हो। धार्मिक ग्रन्थ अनुसारले कुनै पनि हालतमा माथि जान मिल्दैन। श्री 3को पालामा नै राणाकालीन कालमा नै लाल मोहर लगाएर चिनिया लामा भन्ने चाहिँ एउटा पद स्थापना गरेको छ। मेन बौद्धनाथ बौद्ध तथा क्षेत्र बौद्ध तथा मेलम्ची घ्याङगुटीको प्रमुख संरक्षकको रूपमा रहने गरी चिनिया लामा भन्ने पद स्थापना गरेको हो। जसमा अब हाम्रो यहाँको नेपालका दाजुभाइ दिदीबहिनीहरू चिनिया लामा भन्ने बित्तिकै चिनको नै लामा हो कि भन्ने दुविधा पर्नुभएको होला। त्यो कुरामा बिल्कुल दुविधा नहुनु होला, किनकि उहाँ नेपाली नै हो, नेपालमै जन्मिनु भएको हो र नेपालमै हुर्किनु भएको हो र नेपालमै पढ्नु भएको हो। उहाँको बुवा मम्मीहरू सबैजना नेपाली नै हुनुहुन्छ। मात्र उहाँ बौद्धको नै स्थानीय हो, बौद्धको जुन स्तूपको कोरा परिसरभित्र कुनै उहाँ स्थानीय हो। र चिनिया लामा भन्ने चाहिँ एउटा पद हो, पशुपतिको भट्टा भने जस्तै बौद्धको चाहिँ चिनिया लामा भन्ने एउटा पद हो। एउटा विद्यालयको एउटा प्रिन्सिपल भनेको जस्तै, हेडमास्टर भनेको जस्तै त्यो पनि बौद्धको चाहिँ एउटा पद हो। त्यो कुरामा दुविधा नहुनु होला। र हाम्रो हालको चिनिया लामा पनि नेपालकै हो, बौद्धको नै स्थानीय हो। चिनिया लामा भन्ने चाहिँ कुनै पनि व्यक्ति चिनबाट आएर नेपालमा बसोबास गरेको होइन, बौद्धमा बसोबास गरेको होइन। उहाँ चाहिँ खुद अहिले चाहिँ नेपालको नै नागरिकता, नेपालीको नै रगत, नेपालीको नै दुध पिएर चाहिँ नेपालको नै जन्म, नेपालको नै भूमिमा चाहिँ जन्मिनु भएको चाहिँ लामा हो उहाँ। बौद्ध तथा मेलम्ची घ्याङगुटीको अधिकार चाहिँ तपाईँको त्यो स्तूपको संरक्षण, सङ्वर्धन, निर्माण, पुनर्निर्माणदेखि रेखदेख सम्पूर्ण पूजापाठ चाहिँ बौद्ध तथा मेलम्ची घ्याङगुटीको अधिकारभित्र पर्छ। किनकि गुठी संस्थान ऐन 2033 अन्तर्गत टेकेर स्थापना भएको संस्था हो बौद्ध तथा मेलम्ची घ्याङगुठी र सोही अधिकार क्षेत्रभित्र रहेर चाहिँ उहाँले गर्नुपर्छ र गर्न पाउनुपर्छ। अहिले बिचमा आएर चाहिँ बौद्धनाथ क्षेत्र विकास समितिले केही हस्तक्षेप गरेको हो, रोकटोक गर्न खोजेको हो, उसको आफ्नो तरिकाले चल्न खोजेको हो। तर यसमा पनि 2074 सालमा उच्च अदालत पाटनबाट चाहिँ फैसला गरेर दिनुभएको छ कि ती सम्पूर्ण विकास निर्माण, पूजापाठ, नित्य अनित्य पूजाहरू सम्पूर्ण कामको जिम्मेवारी चाहिँ बौद्ध तथा मेलम्ची घ्याङगुठीको नै हुन्छ भनेर 2074 सालमा नै उच्च अदालत पाटनबाट पनि फैसला गरेर दिनुभएको छ। तर उहाँहरूले ती फैसलालाई अवहेलना गरेर चाहिँ फैसलालाई चाहिँ कार्यान्वयन गर्न चाहिरहेका छैनन् र हामी त्यो फैसलाले टेकेर पनि हामी भन्न चाहन्छौँ, हामी भन्न सक्छौँ कि त्यो सम्पूर्ण अधिकार चाहिँ बौद्ध तथा मेलम्ची घ्याङगुठीको नै हो। अहिलेसम्म हामीले बौद्ध तथा मेलम्ची घ्याङगुठीले बौद्धको स्थानीय हरूसँग पनि सहकार्य गर्दै उहाँहरूको विभिन्न किसिमका पूजापाठहरू त्यही गुम्बामा गर्दै गइरहेका छौँ र विभिन्न किसिमका पूजाहरू आइराखेको हुन्छ गुम्बामा, विभिन्न किसिमका सङ्घ संस्थाहरूको पूजा आइरहेको हुन्छ। ती सङ्घ संस्थाहरूको पूजाहरूलाई पनि समन्वय सहकार्य गर्दै गरिराखेका छौँ र बौद्धनाथ क्षेत्र विकास समितिले पनि सहकार्य गर्दै गएको खण्डमा चाहिँ राम्रो हुने र आगामी दिनमा पनि त्यस्ता पूजापाठको कुराहरूलाई र बौद्ध विकास, संरक्षण र सम्वर्धनको कुराहरूलाई चाहिँ सँगसँगै जानुपर्ने देखिन्छ।
सम्पूर्णमा मेरो नमस्कार। अनि केही दिन अगाडि यो बौद्ध स्तूपामा चाहिँ जुन बौद्ध स्तूपाको माथिल्लो फ्लोरमा जाने जुन ढोकामा चाबी बौद्ध तथा मेलम्ची घ्याङगुठीले लगाइएको थियो, त्यो चाबीको विषयमा चाहिँ पछिल्लो समय बौद्धनाथ क्षेत्र विकास समितिका केही व्यक्तिहरू र केही उनीहरूकै सदस्यहरू आएर चाहिँ त्यहाँनिर त्यो तालचा काटेर चाहिँ त्यहाँ अलिकति त्यो विषयलाई लिएर चाहिँ सम्पूर्ण अहिले यो मिडियाकर्मीहरू सम्पूर्ण यो सामाजिक सञ्जाल अहिले तातेको छ। र यो विषयमा हामी बौद्ध धर्मावलम्बीहरूले, हामी जुन बौद्धको अनुयायी, बुद्धको अनुयायीहरूले हामीले जुन यो पोसाक लगाएपछि, हामीले जुन यो पोसाक लगाएर हामी बौद्ध लामा गुरुहरू भएपछि हामीले त्यहाँनिर चाहिँ जुन यो बौद्ध स्तूपमाथि चढ्नु हुँदैन है, जानु हुँदैन, सम्पूर्णमा जानकारी छ। यसमाथि गए पनि हामीले चाहिँ हरेक हुन्छ, हाम्रो क्षमा पूजाहरू हुन्छ, हरेक कुराहरू चाहिँ पुरा गरेर मात्रै जानुपर्छ। अनि चाहिँ हाम्रो पनि भविष्यमा चाहिँ आउने जुन दिनहरूमा सुख शान्ति समृद्धि भएर एकदम विश्व नै चाहिँ शान्ति होस् भन्ने कामनासहितको कामना गर्दै हामी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने एउटा धारणा लिएर हामी हिँडेको व्यक्ति हो। हामी हिँडेको चाहिँ एउटा बुद्धको अनुयायीहरू हो। र केही दिन अगाडिको केही समय अन्तराल अगाडि हेर्दाखेरि बौद्धनाथ क्षेत्र विकास समितिका कथित अध्यक्ष र एकजना भण्डारी महिलाले चाहिँ जुन एउटा बुद्ध धर्मको अनुयायीहरूलाई एक तरिकाले जुन तुच्छ व्यवहार र जुन एउटा भनिन्छ नि त्यहाँनिर त्यो बेलामा भनिएको थियो गुन्डाहरू, यो लुक लाएर आएको गुन्डाहरू, हामी त्यसरी गुन्डाहरू अनि त हो यो हो भन्ने यस्ता खालका तुच्छ बोली व्यवहारहरूले गर्दा हाम्रो यो सिङ्गो बौद्ध समाज नै, बौद्ध धर्मावलम्बीहरूको एउटा यो समाजमा नै चाहिँ एकदमै दुःखद मान मर्यादामा चाहिँ एकदमै आँच आएको कारणले गर्दा हामी यो सिङ्गो बौद्ध मार्गीहरू नै चाहिँ यसप्रति एकदमै घोर विरोध पनि छौँ र यस कुरालाई हामी घोर आपत्ति जनाउँदछौँ। यस्तो व्यवहारले, यस्तो खालको चाहिँ नकारात्मक व्यवहारले चाहिँ लामाहरूप्रतिको चाहिँ दुर्व्यवहार भएको छ, हामीलाई एउटा चाहिँ हेरेसमेन्ट जस्तो चाहिँ भएको छ भन्न चाहन्छौँ। जुन चाबी फोड्ने समयमा हामी सम्पूर्ण लामाहरू र बौद्ध तथा मेलम्ची घ्याङगुठीका कर्मचारी साथीहरू पनि त्यहाँ हामी सबैजना त्यहाँनिर थियौँ। र त्यस बेलामा चाहिँ जुन त्यहाँनिर चाहिँ प्रहरी, बौद्ध प्रहरी प्रमुखज्यू पनि त्यहाँ अगाडि नै, उहाँकै अगाडि हाम्रो केही साथीहरूलाई चाहिँ दुर्व्यवहार गरी घाँटीमा समाएर पनि निचरेको छ। हामी त्यो फुटेजहरू पनि त्यहाँ देख्न सक्छौँ। र यस्तो यस्तो खालको तुच्छ, यस्तो खालको चाहिँ अमानवीय व्यवहारले गर्दाखेरि हामी बौद्ध प्रहरी प्रमुखको अगाडि हाम्रो साथीहरूलाई चाहिँ अमानवीय व्यवहार र कुटपिट लगायतका घाँटीमा याक्ने जस्ता कार्यहरू पनि त्यहाँ एकदमै भएको छ। र हामी यस विषयमा पनि हामी बौद्ध तथा मेलम्ची घ्याङगुठीका लामाहरू र कर्मचारी साथीहरूमा एकदमै यो दुःखद कुरा पनि हो र यस कुरामा हाम्रो सरकारी निकायहरूबाट पनि ध्यान आकर्षण जाओस् भन्न चाहन्छु।
जुन खालको बौद्धमा भएको घटनाहरूलाई तपाईँहरूमाझ अवगतै भएको छ होला। हामी त्यो विषय लिएर एकदम गम्भीर पनि र लज्जित पनि छौँ। आज विगत लामो समयदेखि भनौँ 5-7 वर्ष बौद्धको विषयमा अलिकति अवगत र जानकार हुँदै आइरहेको परिस्थितिमा हिजो अचानक बौद्धमा ताल्चा जबरजस्ती प्रहरीहरूको रबरमा काटिएको, लामा गुरुहरूप्रति अभद्र व्यवहारहरू भएको र हाम्रो लामाहरूलाई कहाँ कहाँ टिबेट, कहाँ कहाँ बाहिर मुलुकको लामाहरू भन्ने जस्तो भ्रमहरू आज सामाजिक सञ्जालहरूमा फैलिएको देख्दा अति नै दुःख लाग्दो, दुखित भएको छु। म यहाँबाट के भन्न चाहन्छु भने बौद्धको इतिहासहरू एउटा कालखण्डमा छुट्टै छुट्टै तरिकाले चाहिँ अवगत अपडेट भएर आइरहेको तपाईँहरूमा अवगत नै छ। विगतमा थियो होला बौद्धमा माथि चढ्ने प्रथाहरू पनि थियो होला, त्यो परिस्थिति पनि थियो। तपाईँहरूलाई यो कुरा पनि हामी जानकार गराउन चाहन्छौँ। कालखण्ड चेन्ज हुँदै आउँदाखेरि आज यो मानव सभ्यता र बुद्धिज्मको हामीले संसारभर एउटा अनुयायीप्रति बुद्धको एउटा आस्थालाई शान्तिको प्रतीकको रूपमा बुद्धको मर्म मानव जगतको कल्याणको कुरा गर्दै आउने क्रममा चाहिँ बौद्ध स्तूपमा जुन पहिलादेखि भएको क्रियाकलापहरू माथि गएर चाहिँ पूजा होइन कि फोटो खिच्ने, घुमघार गर्ने, रमाइलो गर्ने जस्तो क्रियाकलापहरू विगतमा भएको रहेछ। जब हामीले हाम्रो परमपूज्य अवतारी धर्मगुरु चाहिँ तपाईँको चाहिँ नियुक्ति भएर केन्द्रीय गुठी संस्थान भूमि सुधार मन्त्रालय अन्तर्गत नियुक्ति भएर आइसकेपछि हामीले यो कुराको जानकार भयो। बौद्ध स्तूपमाथि चाहिँ जानु भनेको चाहिँ बौद्ध सिङ्गो बौद्ध बुद्ध धर्मप्रति नै आघात र उहाँलाई हामीले एउटा चाहिँ के भन्नुपर्छ भन्दा त्यो उहाँलाई चाहिँ त्यो बेइज्जत गरेको जस्तो, उहाँको छातीमा चढेर चाहिँ नाचेको जस्तो, उहाँलाई चाहिँ अपमान गरेको जस्तो एउटा चाहिँ धर्म ग्रन्थले त्यस्तो खालको चाहिँ कुराहरू आउने हुँदो रहेछ। र विश्वमाझ नै बौद्धको एउटा महत्त्वलाई नै हामीले चाहिँ के रहेछ भन्दा त गलत तरिकाले चाहिँ प्रयोग भइरहेको रहेछ भन्ने कुरा हामीले जानकार भएपछि हामीले धर्मगुरु परमपूज्य गुरुहरूसँग सबै स्थानीय वर्ग, बुद्धिजीवी, धर्ममा आस्था भएको, ज्ञान त भएको समुदायहरूसँग चाहिँ छलफल गरिएपछि त्यहाँभित्र चाहिँ अब हामीले प्रवेशद्वारमा चाहिँ सीमित विशेष पूजाहरू, त्यहाँको मानमर्दनहरू गर्ने बेलामा बाहेक विशेष बाहेक चाहिँ त्यहाँ माथि जानु हुँदैन भन्ने कुराले चाहिँ हामीले छलफल चलाइसकेपछि विगतमा पनि त्यहाँ चाहिँ फिल्म सुटिङ विभिन्न चाहिँ तपाईँ क्रियाकलापहरू भएपछि हाम्रो विभिन्न सङ्घ संस्थाले, तामाङ बुद्धिज्म सङ्घ संस्थाले पनि त्यो कुरामा चाहिँ सर्वोच्च अदालतसम्म पनि मुद्दा खेलेर रोक लगाएर विभिन्न गुरुहरूको चाहिँ गुनासोहरू आइसकेपछि हामीले आफ्नो संस्थाको तर्फबाट के निर्णय गरे, गुठी संस्थानलाई पनि सबै पुरातत्व विभागलाई पनि समन्वय गरेर अब चाहिँ त्यो माथि जाने कामहरू चाहिँ विशेष विशेष पर्वहरू लगायत कुनै भनौँ पर्वहरू विशेष कार्यक्रमहरू बेलामा चाहिँ हामी सबै एउटा चाहिँ पूजापाठ गरी त्यसको नित्य कर्महरू गरेर उहाँको मानमर्दनलाई सम्मान हुने गरी बौद्धमा त्यो चाहिँ बाटो चाहिँ एउटा खालको चाहिँ गर्नुपर्छ। र उहाँको चाहिँ त्यो स्तूपमुनि सबै अनुहारहरूले ढोग गर्ने, क्याप्टोहरू गर्ने, विभिन्न पूजाआजा गर्ने र माथि चाहिँ मान्छे चाहिँ जात्रा जस्तो उहाँहरू चाहिँ घुमफिर गर्ने कारणले धर्म भक्तजनहरूलाई पनि तपाईँको चाहिँ अलिक डिस्टर्ब भएको कारणले त्यहाँ चाहिँ रोक लगाउने, गेट लगाउने भन्ने कुराले चाहिँ घ्याङगुठीले हामीले चाहिँ सूर्य कार्यालय सम्बन्धित निकायहरूलाई जानकारी गरेर नै तपाईँको त्यहाँ गेट लगाएको थियो। दुर्भाग्यपूर्ण अचानक क्षेत्र विकास समितिका सदस्यज्यूहरूले चाहिँ हामीसँग कुनै सहकार्य पनि छैन। हामीले त्यो गेट फेरि उहाँहरूको चाहिँ पाहुनाहरू पूजापाठ हुँदाखेरि नखोल्ने भनेको पनि थिएन, तर उहाँहरूले हाम्रो चाहिँ लामाहरूलाई जबरजस्ती प्रहरीको रोबरमा अलिकति दमनकारी हिसाबले चाहिँ उहाँले चाहिँ जुन खालको चाहिँ गेटलाई जबरजस्ती त्यहाँ चाहिँ तोडफोड गरेर गेटलाई चाहिँ जबरजस्ती काट्ने प्रयास गर्यो। यो कुरामा चाहिँ हामी पनि एकदम लज्जित छौँ। एउटा धर्मको आस्था, एउटा बुद्धको शान्तिको कुरा ब्यानर पनि उहाँहरूले छापिरहेको देखेछ, तर उहाँहरूको अङ्कित, उहाँहरूको चाहिँ चासो केमा रह्यो भन्ने कुरामा चाहिँ हामी पनि प्रश्न गर्न चाहन्छु। र उहाँहरूको इन्टेन्सन के हो त? यो बौद्ध क्षेत्र विकास पनि यो बौद्ध स्तूपभित्रको एउटा चाहिँ स्वामित्वको विकास समिति भनेको चाहिँ बौद्ध क्षेत्रलाई कसरी विकास गर्ने भनेर उहाँहरूले 54 सालमा गठन आदेशले उहाँहरूले यो बौद्ध क्षेत्रभित्रको विकासको नेतृत्व गरेर आउनुभएको हो। क्रमबद्ध हामीले सुधार गर्नुपर्ने कुराहरू पनि छ होला, त्यो सँगसँगै हामीले बौद्धलाई कसरी लाने त, दुई संस्थाको बिचमा चाहिँ तपाईँको चाहिँ छलफल बहस कसरी चलाउने भन्ने कुरा चाहिँ भन्दा पनि बढी उहाँहरूले चाहिँ के भयो भन्दा त्यो ठुलो कि म ठुलो भन्ने चाहिँ उहाँहरूको महत्त्वाकांक्षा चाहिँ बढ्दै गएको हो कि हामीभित्र शान्तिको त्याग बलिदानको कुरा त गर्छौँ, तर हामीले के गरिरहेको छ भन्ने कुरा चाहिँ उहाँहरूले पनि त्यो कुरा चाहिँ बुझ्नुपर्छ, बुझ्न जरुरी छ कि भन्ने चाहिँ मेरो आग्रह पनि हो।
ओम हुँ बज्र गुरु पेमा सिद्धि हुँ। ओम हुँ बज्र गुरु पेमा सिद्धि। ओम हुँ बज्र गुरु पेमा सिद्धि हुँ। नमस्कार।
सबैजना माझमा। अब हाम्रो चाहिँ अहिले यहाँ बौद्धमा माथि जान नमिल्ने मिल्ने भन्ने विषयमा छ। अनि पहिला पनि विगतमा अब ताला यसरी नै उहाँहरूले फोड्नु भएको थियो। त्यस क्रममा यसरी नै बौद्धमा माथि मान्छेहरू जाने प्रवेश आउजाउ भइरहने हुन्थ्यो। यसमा एउटा माथि जान मिल्ने नमिल्ने भन्ने हिसाब चाहिँ अर्थ चाहिँ के छ भने तपाईँको तलबाट छ्याक गर्ने क्रममा चाहिँ अब कुसुङथो भनेर च्योरोङ कर्बो ढिम्बरा मर्बो थुङ्रोङ मुन्बो भनेर हाम्रो यो सिङ्गो शरीरले गरेको पाप र वचनले गरेको पाप अनि मन चित्तले गरेको पापहरू हटोस् भनेर उहाँहरू जजमानहरू बाउ आमा वृद्ध बाउ आमाहरू छ्याक गर्नु तलबाट गर्नुहुन्छ। साथसाथै माथि चाहिँ मान्छेहरू हिँडिरहँदा, टिकटकहरू बनाइरहँदा, फोटोहरू खिचिरहँदा यो चाहिँ माथि अब एकदम पापको भारी नै हो। माथि चाहिँ अब विशेष गरेर बुद्धको चिताहरू मैले अघि नै भनिहाल्यो, कुसुङथो योहरू हालेको हुन्छ भित्र। माथि बौद्धको चित्तमै कुल्चेर हामीले दर्शन गर्न राम्रो होइन, तलैबाट हामी परिक्रमण गर्न राम्रो हो। विशेष गरेर त्यही हो हाम्रो अब बौद्धमा चाहिँ त्यसै गरेर त्यो बन्द हुनु नै पर्छ भन्ने हामी बौद्धलम्बीमा त्यही माग छ। अब विशेष गरेर हाम्रो बुद्ध चित्तको विषयमा पनि भयो। बुद्ध चित्तको विषयमा बौद्ध तथा मेलम्ची घ्याङगुठीले को आदेशमा र उहाँहरूले परपूर्वकालदेखि चलिआएको र परपूर्वकालदेखि नै बौद्धलाई संरक्षण गर्दै आएको हुँदा उहाँहरूले टिप्नुपर्ने ठाउँमा उहाँहरूको सल्लाह सुझाव नभएर बौद्धमा माला पनि त्यसरी उहाँहरूले नै टिप्नु भएको थियो। उता जाने बाटोमा ताला बन्द गरेर उहाँहरूले मालाहरू टिप्नु भएको थियो। अनि सँगसँगै लामाहरू, त्यहाँको घ्याङगुठीको लामाहरू खाना खाने क्रममा 12 बजे, लगभग 12 12:30 बजीतिर टोयलेट पनि भत्काएको थियो उहाँहरूले सोधपुछ नभइकन। अनि त्यसै कारणले यसरी सल्लाह सुझाव बिना तपाईँ हाम्रो घर तोड्ने फोड्ने, सूचना बिना यसरी तोडफोड हुने भनेको यो अलि राम्रो होइन।